नमस्कार प्रिय महोदय, कतै यस्ता संकेतहरु देखिए भने होसियार रहनुहोला। यस्ता संकेतहरु तपाईका लागि घातक सिद्ध हुन सक्छन्। एउटा उखान छ नि, दशा बाजा बजाएर आउँदैन भनेर। तर यो भनाइ म चाहिँ गलत मान्छु, म चाहिँ गलत नै भन्छु। किनभने हामीलाई समस्या आउँदैछ, संकट आउँदैछ, कुनै विपत्ति आउँदैछ भन्ने कुरा हामीलाई कुनै न कुनै रूपमा पहिले नै प्राप्त भइरहेको हुन्छ। त्यो संकेत हामीलाई मिलिरहेको हुन्छ कुनै न कुनै रूपमा, तर हामीले ती संकेतहरूलाई वास्ता गरिरहेका हुँदैनौँ। त्यसकारण आउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। यही विषयमा आज म तपाईलाई जानकारी गराउँछु। दशा बाजा बजाएर आउँदैन होइन कि दशा आउँदैछ भन्ने कुराको संकेत मिलिरहेको हुन्छ, हामीले थाहा नपाएर मात्रै हो, वास्ता नगरेर मात्रै हो। भगवानले हामीलाई कस्ता कस्ता कुराको संकेत कसरी दिइरहनु भएको हुन्छ त? कुनै पनि संकट, विपत्ति, महाविपत्ति आउनु अगाडि कस्तो प्रकारको संकेत मिलिरहेको हुन्छ हैन? पानी पनि एक्कासी पर्दैन नि, तपाईलाई थाहा छ नि यो कुरा त। पहिले बादल लाग्छ हैन, अँध्यारो अँध्यारो होला होला जस्तो हुन्छ, बिस्तारै अँध्यारो हुँदै जान्छ, अनि हावा अलि हावा सिरसिर चल्या जस्तो हुन्छ, अनि बिस्तारै पानी पर्न थाल्छ। हो, यसरी नै हामीले पहिले संकेत थाहा पाउन सक्यौँ भने हामी सकेसम्म सचेत रहन सक्छौँ कि अब बादल मडारियो हैन, हावा चल्न थाल्यो कि पानी आउँदैछ, अब हामी अलिकति सुरक्षित ठाउँतर्फ जानुपर्छ, ओत लाग्नुपर्छ भनेर हामी बाटोमा सतर्क भए जस्तै हाम्रो जीवनमा संकट आउँदैछ, अब हामी सचेत रहनुपर्छ। समस्या प्राय तपाई हाम्रो जन्म कुण्डलीमा भएको ग्रहद्वारा प्राप्त हुने हो, ग्रहले दिने हो। सबै ग्रहका समस्या फरक फरक हुन्छन्। उदाहरणका लागि तपाईलाई म बताउँछु, यदि तपाईको जन्म कुण्डलीमा राहु खराब छ भने घरका बत्तीका सामानहरू हैन, बिजुलीका सामानहरू बिग्रिन्छन्। यदि तपाईको घरको घर मुलीको राहु खराब छ भने के हुन्छ? घरका बिजुलीका सामान बिग्रिराख्ने के एउटा एउटा बल्ब फेर्यो अर्को बल्ब बिग्रिने हैन, एक ठाउँको स्विच बनायो अर्को ठाउँ बिग्रिने, कुनै न कुनै यसरी बिग्रिरहने समस्या, एक पछि अर्को हैन, अर्को पछि अर्को बिग्रिरहनु यो राहुले दिएको संकेत हो। केही नराम्रो हुँदैछ भनेर हामीलाई बत्ती हैन, बत्ती किनेको पसलेलाई पनि हैन यस्तो खराब बल्ब दियो भन्दै हामी पसलेलाई गाली गर्न थाल्छौँ, कस्तो सामान दिएको मलाई, त्यत्रो पैसा हालेर लगेको झन् ओरिजिनल भनेर हामी पसलेसँग झगडा गर्न थाल्छौँ। एउटा पो बिग्रिन्छ हैन, एउटा पो हुन्छ, दुईटा, पटक पटक त्यस्तो हुनु राहु खराबको संकेत हो। यदि यस्तो अवस्थामा तपाईको घरमा हैन इलेक्ट्रिक सामानहरू एकपछि अर्को बिग्रिरहेका छन् भने अब तपाई सचेत भएर तपाईले राहुलाई शान्त गर्नुपर्छ भन्नेतर्फ लाग्नुपर्छ। तपाईको जन्म कुण्डलीको राहु शान्त गर्नुपर्छ हैन। के गर्ने त? 1 किलो जति जौ किनेर ल्याउने, जौ के जौ हैन, जौ किनेर ल्याउने र यसलाई सबै परिवारको हातमा छुवाउने, सबैलाई छुवाउने र दुधमा 2 घण्टा जति भिजाएर राख्ने, गाईको दुधमा 2 घण्टा जति भिजाएर राख्ने र 1 किलो जौ 2 घण्टा जति जौलाई दुधमा भिजाएर राख्ने, 2 घण्टा पछि त्यो जौलाई दुधबाट बाहिर निकाल्ने, तार्ने र त्यो जौलाई लगेर बगिरहेको खोलामा, पवित्र गङ्गामा प्रवाहित गरिदिने, बगाइदिने है। तपाईले यो उपाय लगातार 7 दिनसम्म गर्नुपर्ने हुन्छ। यदि तपाईमा भएको अथवा तपाई भएको ठाउँमा बग्दै गरेको खोला छैन, त्यस्तो पवित्र नदी गङ्गा छैन भने 1 किलो जौ रातभरि भिजाउनुस्, पानीमा भिजाउनुस् अथवा दुधमा भिजाउनुस् र बिहान त्यो सम्पूर्ण जौ चराचुरुङ्गीलाई खुवाइदिए पनि हुन्छ। यसले राहुलाई शान्त पार्छ र तपाईलाई राहुले दिने खराब प्रतिफल कम भएर जान्छ। त्यसकारण तपाईले जौ किन्ने, परिवारका सबै सदस्यलाई छुवाउने, त्यसपछि तपाईले दुधमा भिजाउने हैन, दुधमा भिजाइसकेपछि तपाईले के गर्ने त? त्यसलाई लगेर दुधबाट अलग गरेर गङ्गामा प्रवाहित गरिदिने। कुनै पनि दिनबाट सुरु गर्न सक्नुहुन्छ तपाईले, आफ्नो जन्मदिनको दिन अथवा जन्मबार भन्न खोजेको फेरि है, तपाई जन्मेको बार अथवा तपाईको अनुकूल बारबाट तपाईले लगातार 7 दिनसम्म यो कार्य गर्नुपर्ने हुन्छ। यदि तपाईको घरमा कुनै न कुनै सदस्यको जन्म कुण्डलीमा चन्द्रमा र गुरु बृहस्पति खराब अवस्थामा छ भने हैन, घरको भित्तामा पिपल उम्रिन थाल्छ। घर मुलीको होस् अथवा विशेष गरी घर मुलीको र सँगसँगै घरका अरू सदस्यहरूको बृहस्पति र चन्द्रमा खराब भएको अवस्थामा घरका वाल पर्खालतिर पिपल उम्रिन थाल्छ।
यस्तो भयो भने घरभित्र सबै सदस्यको मनको शान्ति हराउँछ, पैसाको अभाव हुन थाल्छ। त्यसैगरी घरमा पिपल उम्रेको छ भने त्यो पिपल त्यहाँबाट उखेल्न लगाउने, तर यसलाई कतै लगेर रोपिदिने हो, त्यत्तिकै उखेलेर फालेर विनाश गर्न चाहिँ तपाईले पाउनुहुन्न। र अर्को कुरा, पिपल उम्रिनुका पछाडि पितृहरू प्रसन्न छैनन् भन्ने कुराको पनि अर्थ लाग्छ भन्ने गरिन्छ। अब चन्द्रमा र बृहस्पति खराब असर दिनका लागि तयार नहुन् भनेको चन्द्रमा र बृहस्पतिले खराब नगरोस् भन्नका लागि तपाईले के गर्ने त भन्दा पूर्णिमाको तिथि अथवा भनेको पूर्ण चन्द्रमा भएको दिन भनेको पूर्णिमा तिथि अथवा औँसी तिथि, अमावस्या अथवा पूर्णिमा अथवा सङ्क्रान्ति 1 गतेको दिन भए पनि तपाईले यो तीनवटा दिनमा तपाईले 3 पटकसम्म दुध दान गर्नुहोस्, 1 किलो चना दान गर्नुहोस्, 1 किलो जति लिने चना दान गर्ने र तपाईले दुध दान गर्ने। पिपल उम्रनुको संकेत थियो यो है। त्यसकारण यदि तपाईको घरमा यस्तो भएको छ भने तपाईले यो उपाय गर्नुहोस्। तपाईले पूर्णिमाको दिन पारेर, औँसीको दिनमा दिन पारेर अथवा सङ्क्रान्तिको दिन पारेर तपाईले 3 पटकसम्म है, कसरी 3 पटक गर्नुहोस्? एक दिन पूर्णिमामा गर्नुहोस्, एक दिन औँसीमा गर्नुहोस्, एक दिन 1 गतेमा गर्नुहोस्। तपाईले 1 किलो जति चना दान गर्ने, 1 लिटर जति दुध दान गर्ने है। पिपल उम्रिँदाखेरि तपाईले यस्तो गर्ने। अब चन्द्रमा बिग्रिँदा मन बिग्रिन्छ, गुरु बृहस्पति बिग्रिँदा धननाश हुन जान्छ। त्यसकारण मेरो प्यारे महोदय तपाईले यो कार्य गर्नुहोला। अब अर्को समस्याको कुरा गरौँ। तपाईको बच्चाले पढ्नै खोज्दैन, जति राम्रो स्कुलमा जति महँगो फिस तिरे पनि हैन बच्चाको पढाइमा ध्यानै जाँदैन, उसको अन्त अन्त ध्यान छ, पढाइ लेखाइ शून्य छ हैन, खर्च खोलामा जाला जस्तो छ है, खराब खराब कुरातिर मात्रै उसले ध्यान दिन्छ, तपाईलाई देखाउन मात्रै पढाए जस्तो गर्छ, तर बाहिर बाहिर उसको ध्यानै अन्त छ। यस्तो किन हुन्छ त भन्दा बच्चाको जन्म कुण्डलीमा भएको केतु र मंगलको खराबीको कारणले यस्तो समस्या हुन जान्छ। यस्तो संकेत तपाईले देख्नुभयो भने अब के गर्नु पर्यो भन्दा हैन, अब कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि ब्लड इन्फेक्सन हुने, हड्डीमा समस्या हुने हैन, बच्चाले ठुल्ठुला लडाइँ झगडा गर्नतर्फ लाग्ने, आफूभन्दा ठुला उमेरका व्यक्तिसँग झगडा गर्न तम्सिने, यस्ता संकेतहरू बच्चाले देखाउन थाल्छ। फेरि यदि यस्तो भएको छ भने तपाईले आफ्नो बच्चालाई हरेक मंगलबारका दिन पारेर कुनै मन्दिरमा गएर दुखी गरिबलाई मिठाई बाँड्न लगाउनुहोस् उसको हातबाट, र छाडा छोडिएका कुकुरलाई भोजन गर्न लगाइदिनुहोस्, उसको हातबाट भोजन गराउनुहोस् हैन। सधैँ कुकुरलाई बिस्कुट दिने बानी बसालिदिनुहोस् केटाकेटीमा, बच्चा बच्चीमा, तपाईँको पुत्र पुत्रीमा। हेर्नुहोस्, दानको महत्त्व असाध्यै ठुलो छ। यो समस्या तपाईँको घरमा पनि छ भने तपाईलाई समाधान दिएको छु मैले, तुरुन्तै तपाईँको समाधानतिर लाग्नुहोस्। र तपाईलाई कस्ता संकेत देखिएका छन् हैन, तपाईले आफ्नो कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यस विषयमा पनि म निरन्तर भिडियो बनाउँदै जानेछु। तपाईको विचार, तपाईको सल्लाह, तपाईको सुझावलाई म सिरोपर गर्नेछु। लौ त मेरो प्यारे हजुर, आजलाई यो विषयवस्तु यहीँ सकिन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट होला। अहिले बिदा चाहन्छु। जाओस्।